यो चाहिँ हाम्रो गाउँको परम्परा हो होइन। यहाँ चाहिँ वर्षेनी चाहिँ वर्षको दुईचोटि चाहिँ तपाईँको बराह पुज्ने भन्ने चलन हुन्छ। अनि आज चाहिँ बराह पुज्नको लागि सबै गाउँलेहरू भेला हुनुभएको छ। अनि त्यहाँ चाहिँ पुजारीले हेर्नु, पुजारीले टक्क
हुन्छ हाम्रा पालालाई हुन्छ। अब पछि
कामदै हुनुहुन्छ। अनि यहाँ चाहिँ अहिले गाउँभरिको मान्छेहरू टक्कै यसरी भेला हुनुभएको छ। यहीँ आएपछि चाहिँ भेला सबै गाउँको मान्छे देखिन्छन् टक्कै हेर्नु है। अनि यो चाहिँ खास विशेष के हो भने यो पहिला पुर्खौँदेखिको परम्परा हो यो चाहिँ। अनि वर्षमा दुईचोटि चाहिँ यहाँ ल्याएर बोका ल्याएर काटेर पुज्ने चलन हुन्छ। यो चाहिँ के हो भने वास्तवमा एउटा कार्तिक, मङ्सिर कार्तिकतिर, कार्तिक मङ्सिरतिर पुजिन्छ। किनभने तपाईँ त्यो बेलामा चाहिँ खेतीपाती असिनाहरू नआओस्, राम्रोसँग थन्काउन पाइयोस् भनेर पुज्ने चलन हुन्छ। अनि अहिले यो सिजनमा चाहिँ यो वैशाख जेठमा चाहिँ पानी परोस् अनि त्यहाँबाट खेतीपाती अब रोप्ने सिजन भयो नि त, अब राम्रो होस् भनेर पुज्ने चलन हुन्छ। यो चाहिँ हाम्रो परम्परा पुर्खौँदेखि चल्दै आएको परम्परा हो साथीहरू। अनि यसमा आज म पनि सहभागी हुन आएको छु। अनि हेरौँ अब आज दिनभरिको माहौल। ल हेर्नुहोस् यहाँको माहौल। यो चाहिँ बराथान भन्ने छ है, बराथान भन्छौँ हाम्रो चाहिँ। यो 5 नम्बर र 7 नम्बर वाडामा पर्छ। ल।
बाबै जुन हाम्रो बाह्र भाइलाई धुप हाल्ने खार्ने म खुसी हुन्छु। जा म ए बाबै मेरो हे चित्त।